नमस्ते सबैजनालाई, welcome back छ मेरो आजको नयाँ भिडियोमा हजुरहरूलाई। अनि आज चाहिँ म उता सम्धीको घरतिर जान लागेको, कि नरमाइलो एकदम भएको छ, समाचार आएको छ, अनि त्यही भएर चाहिँ हामी उता जान लागेको। अनि आज हाम्रो सम्धीको स्वर्गवास हुनुभएको छ है, उहाँलाई एकदम स्वर्गमा बास होस् है हाम्रो सम्धीको भन्दै आज हामी सबैजना उता जान लागेको सम्धीको घर। दिदीहरू सबै, अनि दिदीहरूलाई कुर्दैछु म, त्यता जान लागेको। अनि आज देखाउने छु है। यस्तो बेलामा अब भिडियो बनाउन त नहुने हो, तर पनि हल्का हल्का हजुरहरूलाई पनि यसो अपडेट गराउने छु भन्दै अन्तिमसम्म भिडियो हेरेर साथ दिनु है त साथीहरू भन्न चाहन्छु। अब चाहिँ उता हामी सम्धीको घर जान लागेको। सम्धी चाहिँ भगवान्को प्यारो हुनुभयो आज, अनि त्यही भएर हामी चाहिँ सबैजना उता जान लागेको। भिडियो त त्यति राम्रोसँग खिच्न पाउँदैन होला सायद, अब भिडियो खिच्न नै अप्ठ्यारो हुन्छ नि त, त्यही भएर हल्का हल्का हजुरहरूलाई पनि सेयर गर्ने छु है। अन्तिमसम्म भिडियो हेरेर साथ दिनु है त साथीहरू। ल अब चाहिँ हामी उता जान लागेको। हामी चारजना जाँदैछौँ सम्धीको घर।
के अरे त्यो
हतार हतार जाँदैछौँ। फुल ल्याएन भनेर गाली पनि खाइयो, फुल पनि पाउनु पऱ्यो नि त आजकल।
माछा पोखरीबाट आएन, नभाँच्नै नभाँच्नु।
फुल यहाँ चोर्दैछौँ, टिप्दैछौँ हामी।
ल उयो
ऊ आछ,
आछ।
हामी माथि जाँदैछौँ।
हजुर, को बोल्नुभयो? ए म त यता यहाँ मान्छे बित्यो समाजको यता छु सर। हजुर।
सम्धी बिचरा। ए बिचरा। जाऊँ हामी पनि। अब रामघाटमा आइपुग्यो हामी चाहिँ अहिले। अरू त गइसक्यो अगाडि अगाडि, हामी त पछि पछि भयो। अहिले नयाँ बनाएको रहेछ। हामी चाहिँ अहिले यहाँ रामघाटको घाटनिर आयो। हामी चाहिँ पछि पछि भयो, हिँड्नै नसकेर।
त्यहाँ पनि छ नि साँच्चै।
त्यता पनि छ नि त टोइलेट त। 70 वर्ष मात्रै पुग्नु भएछ हाम्रो सम्धीजी होइन?
70 71 त्यस्तै होला बिचरा। भिडियो राम्रोसँग देखाउन नि त्यस्तै लाउने के गर्ने यस्तै छ। एक्लै लाखु गयो सबै लाखुहरू कति धेरै हो। एउटा यति ठुलो यहाँ खाँदैछ। जाने दादा त
गाउँपालिका वडा नम्बर 2 मा जन्म भए हाल कास्की जिल्ला पोखरा नगरपालिका 11 मा बसोबास गर्दै आउनुभएका देवबहादुर थापा मगरको जन्म 2010 साउन 7 गते भएको र आज ठिक 71 वर्षको उमेरमा आफ्नो निवासमै आफ्नो कालगतिले बिहान ठिक 10 बजे स्वर्ग रोहण भएको म जानकारी दिलाउन चाहन्छु। र उहाँको परिवारमा एक श्रीमती, छोरा बुहारी, 2 छोरी ज्वाइँ, 3 नातिनी र 3 नाति र मृतकको।
जाउँ उता अगाडि बस्नु।
र सम्धिज्यू स्वर्गमा बास होस् है।
बिचरा साह्रै मजाको हुनुहुन्थ्यो।
हो त नि, के गर्ने अब संसारको त अब के गर्ने यस्तै हो। संसारमा जन्म लिनु भनेको नै मृत्यु हुनलाई रहेछ। अब के गर्ने, हामी तिनजना मात्रै आखिरीमा यहाँ। ओइ ओइ ल अब चाहिँ हामी बुहारीको घर हो, सम्धीको घर है। अनि घर जान लागेको हामी चाहिँ यताउता गरेर अब के के कामहरू हुन्छ नि त, अनि यताउता गरेर आज घर जान लागेको हामी चाहिँ। के के गर्नुपर्ने हो अब हामीले यसो सके जति अलिअलि सहयोग गरेर हामी अब घर जान लागेको। ल त साथीहरू, आज चाहिँ अहिले चाहिँ म घर आइपुगेँ है। अनि त के अरे आज के के भयो हजुरहरूले पक्कै पनि भिडियोमा हेरिसक्नुभयो होला, थाहा पाइसक्नुभयो होला है। आज हाम्रो सम्धिज्यू बिचरा सम्धीले आज संसार छोडेर जानुभएको छ। अनि हामी उता गएर पनि आइसक्यौँ, घाटतिर गएर पनि आइसक्यौँ। अनि अहिले म चाहिँ घर आइसक्यो, रात पनि परिसक्यो निकै है। अनि एकदम एकदम दुःख लागेको छ है। अब उमेर पनि त्यति भएको थिएन नि त, त्यस्तै 70 71 त्यस्तै थियो है, वर्ष भएको थियो। अनि बिचरा अब के गर्नु पनि रोग लागेपछि त्यस्तै हो होइन। अनि यति भन्दै अनि सम्धिज्यूलाई स्वर्गमा वैकुण्ठमा बास होस् अनि यति भन्दै आजको लागि मेरो भिडियो यति नै। अनि मैले भिडियो चाहिँ अब यस्तो बेलामा है धेरै भिडियो पनि खिच्न सकिनँ, अनि त्यही भएर हल्का हल्का मात्रै राखिदिएको छु। आजको लागि भने मेरो भिडियो यति नै। अन्तिमसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा सबैजनालाई एकदम धेरै धन्यवाद। अनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु है त सबैजनाले भन्दै आजको लागि भने यति नै मेरो भिडियो। Bye bye.